सुगौली सन्धिबाट अलग्गिएका नेपालीलाई भारतले अपमान गरिरहेको सिक्किमका अशोक मगरको गुनासो। आफूहरू नेपालमा मिल्न तयार भएको दिए जानकारी। जेनजी प्रदर्शनकारीले आगो लगाएर ध्वस्त बनाएको नेपालको सिंहदरबार, संसद भवन र राष्ट्रपति कार्यालयको पुनर्निर्माण गरिदिने चीनको प्रस्ताव। देशभर छायो खुसियाली। दुःखको घडीमा चीन सधैँ नेपालको साथमा रहेको दियो जानकारी। भ्रष्टाचार गर्ने नेताहरूको पासपोर्ट मात्रै रोका नभई उनीहरूलाई पक्राउसम्म गर्न सक्ने गृहमन्त्री अर्यालको गम्भीर चेतावनी। ठूला नेताहरूमा मचियो नयाँ हलचल। नयाँ कार्यकारी आदेशमा हस्ताक्षर गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले टिकटक बिक्रीका लागि तयारी थाल्न चीनलाई गरे आग्रह। अमेरिकामा टिकटकको मूल्य राखियो 14 अर्ब डलर। इजरायललाई वेस्ट बैंक विलय गर्न नदिने ट्रम्पको घोषणा। प्यालेस्टाइनी राष्ट्रपतिले गरे भिडियो मार्फत राष्ट्रसङ्घको महासभालाई सम्बोधन। इजरायलले गर्यो यमनमा अहिलेसम्मकै ठूलो हमला, कैयौं हुथी नेताहरूको मृत्यु। र आणविक उन्मूलन सम्बन्धी चेतनामूलक कार्यक्रमका साथ मनाइँदै आजको आणविक निशस्त्रीकरण दिवस। बाबुराम भट्टराईले अध्यक्ष पद त्याग गरेपछि नेसपाकी वरिष्ठ उपाध्यक्ष दुर्गा सोबलाई महाधिवेशन संयोजक तोकियो लगायत आजका अन्य कैयौं ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। सुगौली सन्धिका कारण नेपालबाट अलग्गिएका नेपाली भाषी गोर्खालीलाई भारतले अपमान गरिरहेको सिक्किमका नागरिकले गुनासो गर्न थालेका छन्। पछिल्लो समय सिक्किम, दार्जिलिङ लगायतका क्षेत्रका नेपाली भाषीले पनि आफूहरू नेपालमा मिल्न तयार रहेको धारणाहरू राख्दै आएका छन्। यही क्रममा सिक्किमका नागरिक अशोक मगरले पनि सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै यस्तो बताएका हुन्। साथै उनले अगाडि भनेका छन्, भारतले आफूहरूलाई हेप्दै र पेल्दै जान नछोड्ने हो भने 1816को सुगौली सन्धि रद्द गर्दै आफूहरू नेपालमा मिल्न तयार भएको पनि भारतलाई कडा चेतावनी दिएका छन्। उनको यो अभिव्यक्तिले भारतमा नयाँ तरङ्ग मचिएको छ।
यदि हामी भारतभरि छरिएर बसेको नेपालीलाई भारत सरकारका ठुल्ठुला पदमा बस्ने र भारत सरकारले विदेशी भन्छ भने र हाम्रो भाषालाई, हाम्रो नेपाली भाषालाई विदेशी भाषा भन्छ भने जुन 1816मा भारत, नेपाल र ब्रिटिस इन्डिया बिचमा सन्धि भएको थियो, त्यो सन्धि अन्तर्गत जति पनि नेपालको भूभागहरू भारतले लिएको थियो त्यो भूभागहरू फर्काइदियो नेपाललाई। या त हामी नेपालमै बस्छौँ, होइन भने हामी अलग्गै देश बनाएर बस्छौँ। यस्तो लान्छना हामी सहिरहनु सक्दैनौँ। यो अहिले होइन, हामी समय समयमा देखिरहेको छौँ यस्तो लान्छनाहरू। भारतको भूतपूर्व एउटा प्रधानमन्त्रीले पनि हामीलाई विदेशी भनेर संज्ञा दिएको थियो। हामी चाहिँ भारतलाई आफ्नो देश भनेर कति माया गर्छौँ, कति देशभक्ति देखाउँछौँ, तर हामीलाई नै विदेशी भन्छ। र हजुरहरू पनि यदि नेपाली मन छ भने, तपाईँहरू नेपाली हुनुहुन्छ भने यस्तो हेपाइ नसहनुहोस्, बोल्नुहोस् तपाईँहरू पनि।
जेनजी आन्दोलनबाट ध्वस्त बनेका सिंहदरबार, संसद भवन लगायतका विभिन्न राष्ट्रिय संरचनाहरू बनाउन चीन तयार रहेको चीनले नेपाललाई जानकारी गराएको छ। हालैको जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट क्षतिग्रस्त भएका सार्वजनिक भौतिक संरचनाहरूको पुनर्निर्माणमा उत्तरी छिमेकी चीनले सहयोग गर्ने प्रस्ताव पनि पठाएको छ। नेपालका लागि चिनिया राजदूत छेन सोङले अर्थमन्त्री रामेश्वर खनालसँगको भेटमा चीन यसका लागि तयार रहेको बताएका हुन्। अर्थ मन्त्रालयमा भएको शिष्टाचार भेटमा राजदूत सोङले अर्थमन्त्री खनाललाई बधाई तथा सफल कार्यकालको शुभकामना पनि दिएका थिए। भेटका क्रममा उनले नेपाललाई सङ्कट परेको बेला चीन सधैँ एक असल छिमेकीको रूपमा साथमा रहने प्रतिबद्धता पनि व्यक्त गरे। नेपाल र चीनबीच गहिरो र ऐतिहासिक सम्बन्ध रहेको छ। यो कठिन समयमा हामी नेपाललाई सहयोग गर्न चाहन्छौँ, राजदूत सोङले भने। आन्दोलनमा क्षति भएका सार्वजनिक संरचनाहरूको पुनर्निर्माणमा चीन सरकार सघाउन तयार रहेको छ। प्रदर्शनकारीको उग्र समूहले सिंहदरबार, संसद भवन, राष्ट्रपति निवास, विभिन्न सरकारी भवनहरूमा आगजनी गरेको थियो। अर्थमन्त्री खनालले चीनको प्रस्तावप्रति धन्यवाद व्यक्त गर्दै नेपालको विकास र सङ्कटको घडीमा चीनले देखाएको सद्भावको प्रशंसा गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले नेताहरूको पासपोर्ट रोक्का मात्र नभई उनीहरूलाई पक्राउ नै गर्नुपर्ने पनि हुन सक्ने बताएका छन्।
बिहिबार बेलुकी सिंहदरबारबाट बाहिरिने क्रममा पत्रकारहरूले सरकारले दलका मुख्य नेताहरूको पासपोर्ट रोक्काबारे प्रश्न गरेका थिए। जवाफमा मन्त्री अर्यालले पासपोर्ट मात्र नभई पक्राउ गरी बयान नै लिनुपर्ने हुन सक्ने बताएका छन्। कानुनमा यो सबै कुरा रहेको छ। अनुसन्धान गर्ने निकायले के के रोका गर्नुपर्छ त्यति मात्र होइन, पक्राउ पनि गर्नुपर्ने होला, बयान लिनुपर्ने होला, जे आवश्यक पर्छ त्यो गर्छ, उनले भने। मन्त्री अर्यालले राज्यका अनुसन्धान गर्ने निकाय सक्रिय भइसकेको पनि बताएका छन्। तत्कानुनमा यो लेखिएको छ, त्यही बमोजिम हुन्छ, उनले भने। उनले भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा सरकारले राम्रैसँग खुट्टा टेक्ने पनि बताएका छन्। 5 वर्षको म्यान्डेट पाएको सरकार पनि बीचमै भङ्ग भयो। सुशासनको मामिलामा खुट्टा टेकेन भने यो सरकारको पनि म्यान्डेटमा प्रश्न उठ्छ, उनले भने। त्यसकारण त्यसमा खुट्टा टेक्छ, राम्रैसँग टेक्छ। बिहिबार नै मन्त्री परिषद बैठकको निर्णय सुनाउने क्रममा सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने विषयमा अध्ययन गरिरहेको बताएका थिए। पासपोर्ट रोक्काको सन्दर्भमा खास गरी भ्रष्टाचार, अनियमितता, विभिन्न अपराधसँग जोडिएका ठूला साना जेसुकै अवस्था हुन्, राज्यका संयन्त्रहरूले अनुसन्धान गरिरहेको छ, उनले भनेका थिए। राहदानीको सन्दर्भमा पनि के कसो भयो भनेर अनुसन्धान अघि बढेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणा देउबाले यही असोज 3 गते शुक्रबार नयाँ पासपोर्ट राहदानी निकालेको थाहा भएको छ। उनीहरूले नयाँ पासपोर्ट बनाएको सूचना सरकारले केही दिन अगाडि नै पाइसकेको एक उच्च स्रोतले जनाएको छ। स्रोतका अनुसार उनीहरूको पासपोर्टमा थाइल्यान्डको भिजा पनि लागिसकेको छ। भदौ 24मा बुढा नीलकण्ठमा रहेको देउबाको घर तोडफोड र आगजनी हुँदा उनीहरूको पासपोर्ट जलेको वा हराएको अनुमान गरिएको छ। देउबा दम्पति उपचारको लागि वा अरू कुनै कारण देखाएर विदेश जान सक्ने भन्दै सरकारले सुरक्षा संयन्त्रलाई सतर्क पनि गराएको थियो। यसैबीच सम्पत्ति शुद्धिकरण विभाग, नेपाल प्रहरीको सीआईबी र राहदानी विभागले उनीहरूको पासपोर्ट रोक्का गर्ने बारे छलफल गरिरहेको स्रोतले बताएको छ। सम्पत्ति शुद्धिकरण विभागले राहदानी विभागलाई पत्राचार गर्यो भने उनीहरूको पासपोर्ट रोक्का हुन सक्छ। राहदानी ऐन 2076 को दफा 12 मा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको छानबिन गर्न अनुसन्धान अधिकारीले राहदानी जारी नगर्न वा रोक्का राख्न लेखेर पठाउन सक्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही बेर अघि मात्रै एक कार्यकारी आदेशमा हस्ताक्षर गर्दै चिनिया कम्पनी व्हाइट डान्सले टिकटकको अमेरिकी इकाइ बिक्रीका लागि तयारी थाल्नुपर्ने घोषणा गरेका छन्। अमेरिकी र केही अन्तर्राष्ट्रिय लगानीकर्ताले टिकटकको अमेरिकी स्वामित्व खरिद गर्ने आदेशमा उल्लेख रहेको छ। यसो गर्दा अमेरिकाले भने जस्तै राष्ट्रिय सुरक्षाको नियम पूरा हुने र अमेरिकी प्रयोगकर्ताको डेटा सुरक्षित रहने विश्वास गरिएको छ। टिकटकको अमेरिकी इकाइको मूल्य करिब 14 अर्ब डलर हुने उपराष्ट्रपति जेडी भान्सले बताएका छन्। यो मूल्याङ्कन बजार विश्लेषकहरूले अनुमान गरेको भन्दा कम हो। चिनिया पक्षबाट केही प्रतिरोध देखियो, तर हाम्रो मुख्य चाहना टिकटक सञ्चालनमै राख्ने र कानुनले तोके बमोजिम अमेरिकी प्रयोगकर्ताको डेटा गोपनीयता सुनिश्चित गर्ने हो, भान्सले व्हाइट हाउसमा पत्रकारहरूसँग भने। राष्ट्रपति ट्रम्पले कार्यकारी आदेश मार्फत सन् 2024 को कानुन अन्तर्गत टिकटक प्रतिबन्ध लगाउने समयसीमा 2025 जनवरी 20 सम्मका लागि सारिएको जानकारी दिए। यस बीचमा चिनिया कम्पनी व्हाइट डान्सबाट अमेरिकी सम्पत्ति छुट्याउने, अमेरिकी तथा अन्य लगानीकर्ता भित्र्याउने र चिनिया सरकारबाट अनुमति लिनुपर्नेछ। ट्रम्पको आदेश अनुसार टिकटकको अल्गोरिदम अमेरिकी संयुक्त लगानीमा बन्ने नयाँ कम्पनीको नियन्त्रणमा राखिनेछ। त्यसलाई सुरक्षा सम्बन्धी अमेरिकी विशेषज्ञहरूले निगरानी गर्नेछन् र पुनः ट्रेन गर्नेछन् ताकि अमेरिकी प्रयोगकर्ताको डेटा सुरक्षित रहोस् र चीनले त्यसमा हस्तक्षेप गर्न नपाओस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेन्जामिन नेतन्याहुलाई इजरायलको अधीनमा रहेको वेस्ट ब्याङ्कलाई विलय गर्न अनुमति नदिने बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शुक्रबार संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नु पूर्व ओभल अफिसमा संवाददाताहरूसँग ट्रम्पले भने, म इजरायललाई वेस्ट ब्याङ्क विलय गर्न दिने छैन, त्यस्तो हुने छैन। सोमबार नेतन्याहुलाई भेट्दै गरेका ट्रम्पले गाजा सम्झौता निकै निकट पुगिसकेको पनि बताएका छन्। पश्चिमा देशहरूले स्वतन्त्र प्यालेस्टाइनी राज्यलाई औपचारिक मान्यता दिने लहर चलाएसँगै इजरायलले युद्ध अन्त्य गर्न विश्वव्यापी दबावको सामना गरिरहेको छ। त्यसलाई रोक्न पनि दक्षिणपन्थी इजरायलीहरूले वेस्ट ब्याङ्कको विलयलाई एउटा सम्भावित उपायका रूपमा हेर्छन्।
नेतन्याहुको गठबन्धन सरकारका अति राष्ट्रवादीले इजरायलले प्यालेस्टाइनी क्षेत्रको हिस्सा वेस्ट ब्याङ्कलाई सोझै विलय गराइनुपर्ने बारम्बार भन्दै आएका छन्। युके र जर्मनीले इजरायललाई त्यसो नगर्न चेतावनी दिएको बताएका छन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सोमबार त्यसो गरिनु नैतिक, कानुनी र राजनीतिक हिसाबले असहनीय हुने बताएका थिए। बिहिबार ओभल अफिसमा संवाददाताहरूसँग ट्रम्पले नेतान्याहुका साथै मध्यपूर्वका अन्य नेताहरूसँग आफूले कुरा गरेको बताए। हामी गाजाबारे एउटा सम्झौताको निकै नजिक पुग्दैछौँ, सायद शान्तिका बारे पनि, ट्रम्पले भने। बिहिबार राष्ट्रसङ्घको महासभालाई भिडियो लिङ्क मार्फत सम्बोधन गर्दै प्यालेस्टाइनी निकायका प्रमुख महमुद अब्बासले फ्रान्सले इजरायल र प्यालेस्टाइनका निम्ति सोमबार घोषणा गरेको शान्ति योजना कार्यान्वयन गर्न विश्वका नेताहरूसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। अमेरिकाले अवरोध गरेपछि 89 वर्षीय अब्बास न्युयोर्क जानबाट रोकिएका थिए। उनले प्यालेस्टाइनलाई मान्यता दिएकोमा Canada, Australia, UK, Portugal, France, Belgium, Luxembourg, Malta, Monaco, San Marino, Andorra र डेनमार्कलाई धन्यवाद दिएका छन्। अमेरिकाले प्यालेस्टाइनलाई मान्यता दिने कार्यको विरोध गरिरहेको छ। त्यस्तो कदम हमासका निम्ति पुरस्कार जस्तो हुने उसको भनाइरहेको छ। शासनमा हमासको कुनै भूमिका हुने छैन, आफ्नो भाषणमा अब्बासले भने। बुधबार बिहान इजरायलले अधीनस्थ वेस्ट ब्याङ्क र छिमेकमा रहेको जोर्डनलाई जोड्ने एकमात्र नाका बन्द गरिदिएको छ। उक्त कदमबाट 20 लाखभन्दा धेरै प्यालेस्टाइनीहरूको बाहिरी विश्वसँगको पहुँच विच्छेद भएको छ। इजरायली गोलाबारीमा गाजामा बुधबार महिला र केटाकेटी समेत गरेर 80 प्यालेस्टाइनीको ज्यान गएको र धेरैजसो गाजा सिटीमा मारिएको स्थानीय अस्पतालले जनाएका छन्। सन् 2023 को सेप्टेम्बर 7 मा हमासको नेतृत्वमा दक्षिणी इजरायलमा भएको हमलाको जवाफमा इजरायलले गाजामा सैन्य कारबाही थालेको थियो। हमासको हमलामा झन्डै 1200 जना मारिएका थिए भने 251 जनालाई बन्धक बनाइएको थियो। इजरायलले कारबाही थाले यता गाजामा कम्तीमा 65,419 जना मारिएका र त्यसमा 18,000 भन्दा धेरै बालबालिका रहेका हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले ठूलो स्थल कारबाही सुरु गरेपछि गाजा सिटीबाट हजारौं प्यालेस्टाइनी भागे। विदेशमा रहेका हमास नेताहरूमाथि थप आक्रमण गर्ने नेतान्याहुले संकेत गरेका छन्। इजरायली सेनाले आफ्नो वायु सेनाले यमनमा अहिलेसम्मकै ठूलो हमला गरेको दावी गरेको छ। यो हुथी विद्रोहीहरूले सोमबार गरेको ड्रोन र मिसाइल आक्रमणको प्रतिक्रिया भएको इजरायली सेनाको भनाइरहेको छ। इजरायली रक्षा बलले राजधानी सानामा दर्जनौं विमानले हुथी सुरक्षा तथा गुप्तचर सेवा र सैन्य लक्ष्यमा बमबारी गरेको रिपोर्ट गरेको छ। हुथी सरकारद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले इजरायलद्वारा गरिएको आक्रमणलाई क्रूर अपराध मानेको छ। मन्त्रालयले भनेको छ, आक्रमणले नागरिक र आवासीय भवनहरूलाई निशाना बनाएको थियो, जसमा 8 जनाको मृत्यु भएको छ। इजरायलद्वारा गरिएको यो आक्रमण इजरायली रेड सी रिसोर्ट ललातमा 22 जना घाइते भएको एक दिनपछि भएको हो। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको बीबीसीले उल्लेख गरेको छ। आज अन्तर्राष्ट्रिय आणविक निशस्त्रीकरण दिवस आणविक हतियारको पूर्ण उन्मूलन सम्बन्धी चेतनामूलक कार्यक्रमका साथ विश्वका विभिन्न देशमा मनाइँदैछ। सन् 2013 देखि संयुक्त राष्ट्रसङ्घको आह्वानमा यो दिवस मनाउन प्रारम्भ भएको हो। यद्यपि विश्वव्यापी आणविक निशस्त्रीकरणका निम्ति राष्ट्रसङ्घीय महासभामा सन् 1946मा पहिलो प्रस्ताव पेश भएको थियो। राष्ट्रसङ्घका अनुसार आज पनि विभिन्न देशमा करिब 12,241 आणविक हतियार बाँकी रहेका छन्। यस अवसरमा राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटेरेसले आणविक हतियार भएका राष्ट्रहरूलाई हतियारहरूको पूर्ण उन्मूलनको लागि प्रतिबद्ध हुन आह्वान गरेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको विशेष महाधिवेशन आयोजक समितिको संयोजकमा दुर्गा शोभ चयन भएकी छन्। बुधबार र बिहिबार काठमाडौँमा भएको केन्द्रीय समितिको विस्तारित बैठकले अध्यक्ष बाबुराम भट्टराईको पदत्यागलाई स्वीकार गर्दै शोभलाई महाधिवेशन आयोजक समितिको संयोजक चयन गरेको हो। यसअघि उनी वरिष्ठ उपाध्यक्ष थिइन्। बैठकले महासचिव सोनाम सी स्याङत्यानलाई महाधिवेशन आयोजक समितिको सदस्य सचिव चयन गरेको छ। पार्टीले विशेष महाधिवेशन फागुनमा गर्ने तय गरेको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।